हेलो हेलो, नमस्कार, नमस्ते, नमस्कार,
हेलो हेलो हेलो, नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते।
हेलो हेलो, नमस्कार, नमस्ते। हेलो
नमस्कार, हेलो, नमस्कार, नमस्ते नमस्ते। हेलो हेलो।
हेलो हेलो, नमस्ते। ल हामी अब हाम्रो आइक्यू को फिडब्याक क्लास सुरु गरौँ है। मेरो आवाज एकदम कस्तो आइरहेको छ ल भन्नुहोस् त। मेरो आवाज क्लियर छ? क्लियर छ? हिजोको जस्तै छ के बुझिन्छ? सबै क्लियर छ होइन त? ठिक छ, अब हामी फिडब्याकमा जाउँ। हाम्रो फिडब्याक क्लासमा जोडिसक्नु भएको छ अमित पटेलजी, नितिन महताराजी, विवेक नाथ, भगवती साउदजी। र हामी अब अगाडि बढौँ। पहिलो क्वेसनबाट म सुरु गर्छु। पहिलो क्वेसन आएको छ। पहिलो क्वेसनले के भन्दैछ हेर्नुहोस्। पहिलो क्वेसनमा हामीले के गर्दैछौँ त भन्दाखेरि यो नम्बर म्याट्रिक्सको क्वेसन, नम्बर म्याट्रिक्सको क्वेसन छ 1 1/2 3/2 2 2/3 8/3 भने 3 अनि 19/5 कति हुन्छ? हेर्नु, फ्र्याक्सन आयो, नम्बर म्याट्रिक्स भित्र फ्र्याक्सन आयो है। यो हामी अहिले बोस्ट आइक्यू फिडब्याक गर्दैछौँ है। बोस्टलाई फोकस गरेर, बोस्ट भनेको खरिदार, खरिदारलाई फोकस गरेर प्रश्न चिन्ह रहेको स्थानमा सही विकल्प 1 1/2 3/2 भन्छ। अब यो फ्र्याक्सन भित्र फ्र्याक्सन दिइराखेको छ भने, भित्र फ्र्याक्सन दियो भने के बुझ्ने त? यो 1 1/2 1 3/2 भनेपछि के यो दुईटा जोडेर आएको हो कि? 1 + 1/2 कति हुन्छ हेर्नु त, 2 + 1 3/2। यसै गरी तपाईँले यहाँ जोड्नुभयो भने कति हुन्छ? 2 + 2/3, 3 2 6 + 2 8/3 होइन? 8/3 भयो कि भएन? यो 8/3। अब यहाँ के होला त? 3 प्लस कति जोड्यो भने यो 19/5 हुन्छ। 3 प्लस कति जोड्यो भने चाहिँ यो 19/5 हुन्छ। ल भन्नुहोस्, अब भन्नुहोस् कति जोडेपछि यो 19/5 हुन्छ? कति जोड्न पर्छ भनेर तपाईँले यसो विकल्पमा हेर्नुभयो भने पनि धेरै थाहा पाइहाल्नुहुन्छ। विकल्पमा हेर्नुहोस् त, विकल्पमा हेरेर पनि थाहा भइहाल्छ, अथवा यसलाई यता लगेर घटाए पनि हुन्छ। भनेदेखि यक्स बराबर कति आउने भयो त? 19/5 माइनस 3 गर्दा 19 माइनस 5 3 जा 15 बाई 5 भनेको 4 बाई 5 हो कि होइन? 4 बाई 5, 4 बाई 5 राख्नुभयो भने के हुन्छ त? यहाँ 4 बाई 5 राख्नुभयो भने यो दुईटा जोड्दा योसँग बराबर हुन्छ। यो दुईटा जोड्दा केसँग बराबर हुने भयो त भन्दा तपाईको तेस्रो कलमको तेस्रो कलममा आयो क्या। पहिलो दुईटा कलमलाई जोड्दाखेरि तेस्रो कलमको आउँदो रहेछ। यस्तो खालको क्वेसन, यो क्वेसन गरौँ। यहाँ भनेको छ पहिलो दुईवटा शब्द जस्तो सम्बन्ध रहेको तेस्रोसँग सम्बन्धित चौथो शब्द खोज्नुहोस्। अमलेटको एक भए झैँ रोडको के हुन्छ? अमलेटको एक भए झैँ, यो के सोधेको होला? अमलेटको एक, हेर्नुहोस् है, अमलेटको एक भए झैँ रोडको के हुन्छ? यो एनालोजीको क्वेसन हेर्नुहोस्, रमाइलो क्वेसन छ। अन्डाबाट अमलेट बन्छ हो कि होइन? अन्डाबाट अमलेट बन्छ, अन्डाबाट अमलेट बन्छ भने केबाट चाहिँ रोड बन्छ? केबाट रोड बन्छ? अन्डाबाट अमलेट बन्छ भने केबाट रोड बन्छ? ल भन्नु त, एसफाल्टबाट हो कि होइन? एसफाल्ट भनेको के हो? हामीले कालो पत्रे गर्छौँ नि, कालो पत्रे गर्छौँ नि, हो त्यो एसफाल्ट। त्यसबाट चाहिँ के बन्छ त? रोड बन्छ। अलकत्रा हुन्छ नि, अलकत्रा हो, त्यो मेटेरियलहरूलाई एसफाल्ट भनेको, ठिक छ। त्यो एसफाल्टबाट चाहिँ रोड बन्छ। जस्तो अमलेट चाहिँ अन्डाबाट बन्छ भने जस्तै त्यो यस्तो खालको भयो। ल यो क्वेसन हेर्नु, यहाँ के भन्छ, यहाँ के भन्छ हेर्नुहोस् है। अक्षरहरूको त्यो संयोजन चयन गर्नुहोस् जुन दिएको श्रृङ्खलाको खाली स्थानहरूमा क्रमानुसार राख्दा श्रृङ्खला पूर्ण हुन्छ। एउटा श्रृङ्खला बनाउनु पर्ने भयो लेटर सिरिजको, यस्तो ग्याप ग्याप दिएको छ, यस्तो बेलामा के गर्ने? यस्तो बेलामा के गर्ने? कतिवटा छ गन्ने होइन? मैले क्लासमा के भन्नुहोस्, कतिवटा छ गन्ने? 1 2 3 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा छ भनेपछि सम्भावना के छ? चार चारवटाको बन्ने सम्भावना छ, चार चारवटाको सम्भावना छ होइन? चार चारवटाको सम्भावना छ भने के के बन्छ? सुरुमा जी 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 छ भनेपछि यहाँ जी नै आउँछ। त्यसै गरी दोस्रोमा यहाँ यस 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 भने दोस्रोमा यस नै आउँछ। अब यहाँ बी, तेस्रोमा बी छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ भनेपछि यहाँ पनि बी नै आउँछ। यो ए भयो, यो बी भयो, यो सी भयो, अब यहाँ डी आउनु पर्यो कि परेन? आउनु पर्यो। भनेपछि यो ग्यापमा के हुँदो रहेछ त? S B S B GD, S B GD तपाईँको अप्सनमा कहाँनिर छ त्यो करेक्ट एन्सर भयो। एस बी जिडी कहाँनिर छ त्यो correct answer, that is the correct answer, S B GD. त्यो ग्यापमा राख्दाखेरि एउटा क्रम बन्यो कि बनेन? GSBA GSBB GSBC GSBD भनेर बन्यो नि त होइन? यो क्रम बन्यो, यही क्रम बनाउनु पर्ने थियो। अर्को प्रश्नमा जाउँ। ल एनालोजी, फिगर एनालोजीको क्वेसन, फिगर एनालोजी, फिगर एनालोजीको क्वेसन गरौँ। फिगर एनालोजी, यसमा पहिलो र दोस्रो चित्र जसरी सम्बन्धित छन् त्यस्तै तेस्रो र चौथो पत्ता लगाउनु पर्यो। पहिलो र दोस्रो जसरी सम्बन्धित छन् त्यस्तै तेस्रो र चौथो, पहिलो र दोस्रो जस्तै तेस्रो र चौथो कुन हुन्छ? पहिलो र दोस्रो जस्तै तेस्रो र चौथो सम्बन्ध कहाँनिर तपाईँले भेट्नुहुन्छ भनेर हेर्नुहोस्। ल पहिलोबाट दोस्रोमा के भएको छ यसो हेरौँ त। पहिलोबाट दोस्रोमा जाँदाखेरि यो भागलाई हेर्नु त, यो भाग चाहिँ कहाँ माथि आइपुगेको छ, यसरी घुमेर हो। के भन्ने, योबाट यहाँ पुग्नु भनेको कति हो, कसरी कहाँ पुग्नु हो, 90 डिग्री। कसरी यसरी माथि घुमेको होइन, एन्टी क्लकवाइज गएको होइन त, 90 डिग्री एन्टी क्लकवाइज गएर जाँदाखेरि यो कस्तो बन्छ त? खासमा यस्तो बन्नुपर्ने हो, तर के भयो त? यो ब्ल्याक र व्हाइट चाहिँ इन्टरचेन्ज भयो रे, ब्ल्याक र व्हाइट इन्टरचेन्ज भयो भनेपछि यो कहाँ जान्छ त? यो यसरी यहाँ जान्छ, यसरी जान्छ र व्हाइट माथि हुनुपर्ने तर ब्ल्याक माथि हुन्छ, व्हाइट चाहिँ तल हुन्छ। यस्तो बन्ने भयो। पहिला सुरु यति तपाईँले खोज्नै पर्यो। यति खोज्ने बित्तिकै तपाईँले यसलाई यसलाई काटिदिनुहोस् हो। अब तपाईँको राइट एन्सर कुन हुन्छ? अब तपाईँको राइट एन्सर कुन हुन्छ भनेर विचार गर्नु ल। अब के हुन्छ त भन्दाखेरि अब यो भागलाई हेर्नु त, यो भाग यहाँ कसरी आएको छ, यो भाग कसरी आएको छ त? यो भाग यसलाई हेर्नु त, यो भाग जुन छ नि, यो यस्तो भाग, यो भाग कस्तो छ, के भएको छ ल भन्नु त? यो त यता घुमिसकेको छ, यो भाग ठ्याक्कै यसको तल आएको छ, हेर्नु त तल आएको छ भनेपछि यो के भएको रहेछ त? यो तल आएको रहेछ होइन, यो भाग चाहिँ यसको तलपट्टि आएको छ, यसको तलपट्टि आएको छ, यसको तलपट्टि आएको छ भनेपछि के भएको छ भनेर विचार गर्नुभयो भने यो पनि यसै गरी घुमेको हो, घुम्न चाहिँ यसै गरी घुमेको हो, घुम्दाखेरि यस्तो सेप आउँथ्यो हो, सेप आउँथ्यो, तर यो सेप के भयो त? उल्टो भएछ, भनेको यस्तोमा फर्कियो, यो सेप ठ्याक्कै उल्टोमा फर्किएछ। अरू सबै इलिमेन्टहरू त्यही नै छन्, इलिमेन्ट त्यही नै छन्, तर यो सेप चाहिँ यस्तोमा फर्किएको रहेछ होइन त, यस्तोमा फर्किएको रहेछ। भनेपछि तपाईँले यसमा अब कुन मान्नु पर्यो त ल भन्नु? यसलाई यो यतापट्टि सर्यो, यो आएर यतापट्टि सर्यो, तर यो आएर यसरी यसरी बस्नुपर्ने, यसरी यसरी एन्टी क्लकवाइज जाँदा यस्तो बस्नुपर्ने, तर बस्ने पर्छ, बस्ने भयो यसरी यसरी बस्ने भयो, हो कि होइन? यस्तो बस्ने भयो। यसरी बस्दा अब के के फिगरहरू आउँछ भनेर तपाईँले विचार गर्नु पर्यो। यसरी बस्दाखेरि यहाँ कसरी आएको थियो हेर्नु त, यो यसरी आएको थियो, यो यसरी आएर यो जतापट्टि छ त्यतैपट्टि माथिपट्टि बसेको थियो, भनेको यो भाग यतापट्टि तल थियो, यो चाहिँ यता तल, यो चाहिँ यसरी माथि आएको थियो। भनेपछि यहाँ पनि के हुने भयो त? यो भाग कहाँ जाने भयो? यसरी मानौ तपाईँले चार भाग गर्नुभयो भने जुन यो ठुलो भागमा थियो त्यो अब सानो भागमा जाने रहेछ, ठुलो भाग कहाँ जाने रहेछ? सानो भागमा जाने रहेछ, ठुलो भाग सानोमा जाने रहेछ, अनि यो पनि माथि सर्ने रहेछ, अनि त्यो माथिको त्यो कालो भाग चाहिँ तल सर्ने रहेछ, माथिको तल सर्ने रहेछ, हो कि होइन? भनेपछि माथिको तल सर्छ, तल यस्तो आउँछ, हो कि होइन? तल आउँछ। त्यसै गरी अब के हुन्छ त? त्यो क्रस, यो क्रस यसरी घुम्दाखेरि के, यसरी घुम्दाखेरि क्रस के हुन्छ? यस्तो घुम्दा त यस्तो बन्ने हो नि त। अब यो क्रस छ यहाँ भनेपछि यो माथि जान्छ हो। त्यसै गरी यो ट्रायङ्गल अब माथि जान्छ। ट्रायङ्गल कहाँ जाने भयो हेर्नुहोस्, ट्रायङ्गल माथि होइन, यहाँ हेर्नुहोस् है, यो ट्रायङ्गल कहाँ जाने भयो त? यो ट्रायङ्गल तपाईँले यसरी घुमाउँदाखेरि, यसरी घुमाउनु भयो, यसरी घुमाएर यसले डाइरेक्सन चेन्ज गर्यो भने यो ट्रायङ्गल कहाँ जाने भयो त? ट्रायङ्गल ल भन्नुहोस्, ट्रायङ्गल तल छ, ट्रायङ्गल त सबैको तलैपट्टि छ, ट्रायङ्गल तलैपट्टि ट्रायङ्गल छ। यसरी विचार गर्दाखेरि राइट एन्सर कहाँ देखिने जस्तो देखिन्छ? राइट एन्सर माथि, माथि यस्तो क्रस आएको छ यही, यो क्रस माथि जान्छ भने तपाईँ फिक्स हुनुहुन्छ भनेदेखि यो नै राइट एन्सर भयो, यो नै राइट एन्सर भयो होइन। ट्रायङ्गलको के भएको छ? ट्रायङ्गल के भएको छ विचार गर्नु त। ट्रायङ्गल 90 डिग्री घुम्नुपर्ने, घुमेको छ ट्रायङ्गल यसरी 90 डिग्री घुमेको, घुम्नुपर्ने हो, घुमेको छ यस्तो। यी ट्रायङ्गल यहाँ पनि 90 डिग्री घुमेको थियो, हेर्नु यो यसरी यहाँबाट यसरी घुमेको थियो है, ट्रायङ्गल यहाँ घुम्ने रहेछ। तपाईँले यति दुइटाबाट चिनिहाल्नुहुन्छ, अरू किन ध्यान दिनु पर्यो? यसमा यो हेर्नु र यो हेर्नु न, यो दुइटा हेरेपछि भइहाल्छ, अरू हेर्नु परेन। यसरी घुमाउने, यसरी घुमाउने अनि इलिमेन्टहरूलाई हेर्ने, इलिमेन्टहरू चाहिँ ठाउँ चेन्ज गरेको भनेर हेर्ने, ठिक छ। यसरी हेर्दा यो दुइटाबाट तपाईँले थाहा पाउनुभयो कि यो चित्र हो भनेर। ल यो गर्नु, यो के हो त? एनालोजीको क्वेसन, एनालोजीको क्वेसन, एनालोजीको क्वेसन हेर्नु त। ल एनालोजी क्वेसन यहाँ के भन्छ? पहिले दुई अक्षरहरूको समूह जस्तो सम्बन्ध, तेस्रो र चौथो, यो दुईटाको जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध भएको खोज्नु पर्यो।
DKR COQ। अब यहाँ तपाईँले COQ राख्नुभयो भने सीबाट के हुन्छ? CD एक बढ्छ, OP यो पनि एक, योबाट तपाईँले यहाँ जानुपर्ने छ। अब पीबाट ओ जाँदाखेरि त त्यो त -1 भयो होइन, होइन -1 भयो। यो मिल्यो त कुरो मिलेन। अब यहाँ बी छ, अब फेरि यहाँ जाने, बीबाट डीमा जाने हो नि त, ए को मान त यहाँ छ। तपाईँ बीबाट डीमा जाँदा BCD दुई अगाडि जानुभयो हो, भनेपछि पीबाट QR दुई अगाडि जाँदाखेरि त पीबाट QR हुँदो रहेछ। यो पनि मिलेन, मिल्यो के? यो पनि मिलेको छ? छैन। अब यहाँ जानुहोस्, यहाँ पनि बीबी नै आइरहेछ। यो यफ चेक गर्नु। अब यफ डी पहिलो यो आउनु पर्यो ए, भनेपछि यो पहिला आउँछ यहाँ FHT। एफबाट डी कस्तो सम्बन्ध? एफबाट डी -2 गरेको हो। अब त्यसपछि पीबाट यन भनेको पनि -2। ल यो चाहिँ मिल्यो नि होइन र? हेर्नु त, जस्तो तपाईँले FHT यहाँ राख्नुभयो भने अनि यहाँ चाहिँ PCL को ठाउँमा चाहिँ यहाँ B को ठाउँमा चाहिँ एनएफजे राख्नुभयो भने बल्ल कुरा मिले जस्तो लाग्छ। किन? एफबाट डी आउनु भनेको, एफबाट डी आउनु भने -2 होइन, F6 हो नि त, D4। अनि पीबाट यन आउनु भनेको यो 16 यो 14, यो पनि -2। बल्ल त एउटा प्याटर्नमा मिल्यो नि, मिलेन एउटा प्याटर्न। पहिलोपल्ट लेटरबाटै तपाईँले छुट्याइसक्नुभयो प्याटर्न, पहिलो लेटरबाटै तपाईँको प्याटर्न छुट्यो। अब बाँकी यच र के को सम्बन्ध पनि यच भनेको 8, के भनेको 8 9 10 11 3, सी भनेको 3, एफ भनेको 6, फेरि यो पनि 3। भनेपछि सम्बन्ध उस्तै उस्तै देखियो, सम्बन्ध सेम सेम छ। पहिलो अक्षर -2 छ, दोस्रो अक्षर +3, पहिलो अक्षर -2, दोस्रो अक्षर +3। जहिले पनि प्लेस भ्यालुबाट हेर्ने, प्लेस भ्यालुबाट नै मिल्छ यस्तो क्वेसनहरू जहिले। यो क्वेसन गरौँ। सङ्ख्याहरूको निम्न श्रेणी पुरा गर्नुहोस्, निम्न श्रेणी पुरा गर्नुहोस्। 5 9 21 43 91 185, यो कति होला? 5 9 21 43 91 185। 5 दुना 10 -1 हुन्छ, 5 दुना 10 -1 होइन, 5 दुना 10 -1, 9 दुना 18 +3। यसरी लेख्नुभयो भने के आउँछ विचार गरौँ। 5 दुना 10 -1 9, 9 दुना 18 + 3 21, 21 दुना 42 + 1 43, 43 दुना 3 दुना 6, 4 दुना 86, 86मा 5 जोड्दा 91। यो केही अर्डरमा आइरहेको छ, यसको केही प्याटर्न पत्ता लगाउनु भएको छ तपाईँले? ल भन्नुहोस्। 91 इन्टु 2 कति हुन्छ? 91 इन्टु 2 1 2, 9 2 18, 182 हुन्छ। 182मा फेरि 3 जोड्दाखेरि 185। के यो प्याटर्न तपाईँले पत्ता लगाउनु भयो? प्याटर्न पत्ता लगाउनु भयो? ल भन्नुहोस् प्याटर्न कस्तो रहेछ त? यो डिफरेन्स हेर्दै जानु त। पहिलो -1 ले घटेको थियो, त्यसपछि +1, कतिको फरक? 2 बढेको। त्यसपछि 3 छ अनि +5 छ, त्यसपछि 3 छ +5, यो पनि 2ले बढेको। अब फेरि यहाँ हेर्नु 1 छ 3 छ, यो पनि 2ले बढेको। अब 5 छ, यहाँ पनि अब 2ले बढ्नुपर्छ, 7 थपिनुपर्छ। केमा? 185 को डबलमा 7 थपिनुपर्छ, +7 भने कति हुन्छ त विचार गरौँ। 185 दुना कति हुन्छ? 5 दुना 10, 18 दुना 16, 170, 370 हुन्छ होइन? 18 दुना 36, 360, 370, 370मा 7 जोड्दा कति? 377 भयो कि भएन? 370मा 7 जोड्दा कति हुन्छ? 377 हुन्छ। 377 यसको राइट एन्सर भयो। ठिक छ, सबैजना साथीहरूले सेयर गरिदिनुहोस् हाम्रो लाइभ सेसन। तपाईँहरूको इक्जाम अब आइसक्यो, तपाईँहरूको इक्जाम आइसक्यो, तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ भोलिसम्म, पर्सिसम्म, भोलिसम्म प्र्याक्टिस गर्नुहुन्छ। भोलि पनि हाम्रो सेट हुन्छ। भोलि शुक्रबार भयो, भोलि बेलुकासम्म पनि प्र्याक्टिस हुन्छ। भोलि बेलुकासम्म तपाईँहरूले सेयर गर्न सक्नु, के अरे प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले हाम्रो यो एकाडेमीको चाहिँ लाइभ सेसनलाई सेयर गरिदिनुहोस् त सबैजनाले। लाइभ सेसनलाई मिरास एकाडेमीको हामीले विगत धेरै दिनदेखि यो सधैँ एभ्री डे लाइभ गर्दैछौँ, एक दिन पनि नबिराइकन इक्जामसम्म कन्टिन्युस गर्छौँ। महाम्याराथन भन्छौँ नि हामी, महाम्याराथन हो।
इक्जामसम्म, किनभने हाम्रो उद्देश्य भनेको फर्स्ट पेपरलाई जसरी पनि कटाउनु हो। फर्स्ट पेपर कटाएपछि लिखितमा मेहनत गर्ने अझै धेरै भन्ने हिसाबले बसिराख्नु भएको छ उहाँहरूको लागि यो सब। यदि तपाईँहरू त्यही माइन्डसेटबाट आउनु भएको छ भने सबैजनाले सेयर गरिदिनुहोस्। यो सेयर गरेर 100 वटा सेयर पुऱ्याइदिउँ हामीले। ल आज 100वटा सेयर पुऱ्याइदिउँ। सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब मिरास एकाडेमीमा एभ्रिडे तपाईँले लाइभ इक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरूको इक्जामलाई राम्रो होस् भनेर एपमा पनि फ्रीको निःशुल्क इक्जाम एउटा इक्जाम दिन मिल्ने भनेर, एभ्रिडे दिन मिल्ने भनेर हामीले राखेका थियौँ। धेरै साथीहरू यसबाट लाभान्वित हुनुभएको छ है। अर्को प्रश्नमा जाउँ। यहाँ के छ? कोडिङ डिकोडिङको क्वेसन। एक निश्चित कोड भाषामा प्राइभेटलाई HWDYLUS लेखिन्छ अरे। प्राइभेट भन्ने शब्दलाई के लेखिन्छ अरे? PRIVATE। प्राइभेटलाई HWDYLUS लेखिन्छ अरे है। यो के लेखियो? आर पीबाट एच जान्छ कि? पी भनेको 16, यो भनेको 8, आर भनेको 18, यो भनेको 23। सिधा सिधा 16 8 को केही रिलेसन छ, 18 र 23 को त्यस्तो देखिँदैन। तर अन्तिम अन्तिम पनि एकचोटि हेर्ने, पहिलोबाट अन्तिम पीबाट आ यस, यो यस हेर्नुभयो भने यो 19 छ, यो 18 छ, यो 21 छ भने तपाईँले यहाँदेखि पीदेखि यस हेर्नुभयो भने यो 3ले बढेको होइन त, 18 16 17 18 19। आर हेर्नुभयो भने यो पनि 3ले बढेको होइन, 18 19 20 21, सबै 3ले बढेको छैन त। हेर्नु त, यो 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 र यो सबै 3 3ले बढेको। कतिले बढेको? 3 3ले बढेको, सबै 3 3ले बढेको, सबै 3 3ले बढेको, 3 3ले बढेको छ, सबै छ। भनेपछि तपाईँको एन्सर के हुनुपर्छ? सिग्निफाई। सिग्निफाई सोधिरहेको हो नि त तपाईँलाई। सिग्निफाई भनेपछि तपाईँ 3 3 स्टेप अगाडि अगाडि 3 3 स्टेप बढ्नु पर्यो। यस, यसको के हुन्छ त लास्टमा? यस 3 स्टेप अगाडि बढ्दा S T U V I J K L G H I J N O P Q, यस्तो खालको कहाँ छ? यस्तो हेर्नुभयो भने अप्सन कहाँ छ? B V L J Q, V L J Q यहाँ छ कि छैन? अब के यहाँ यो गरेर टाइम वेस्ट गर्ने, टाइम वेस्ट गर्ने नगर्ने, यता गएर फेरि टाइम वेस्ट नगर्ने, दायाँ बायाँ किन गर्ने? तपाईँले यसको 3 3 बढाउँदै जानुभयो, सकियो नि। यसमा S T U V I J K L G H I J N O P Q होइन, अन्तिम अन्तिम चेक गरेपछि एन्सर मिलिसक्यो। अब अगाडि धेरै टाउको नदुखाउने। यो प्रश्न हेर्नुहोस् त के छ? ABCDEF भन्छ यो प्रश्नमा। ABCDEF र जी को उचाइ फरक फरक छ। ABCDEF र जी को उचाइ फरक फरक छ। ए केवल दुई व्यक्तिहरूभन्दा अग्लो छ, डी केवल जी भन्दा होचो छ। यस्तो खालको क्वेसन पजलसँग रिलेटेड क्वेसन आयो भने तपाईँले के गर्नु? यसरी बनाउनु। हेर्नु, होचो अग्लो धनी गरिब भन्छ, कहिले के भन्छ होइन, यो एउटा यस्तो अर्डर बनाउने। ए केवल दुई व्यक्तिहरूभन्दा अग्लो छ भनेर भनेको छ। ल यसबाट केही पनि गर्न सकिँदैन, को दुई व्यक्ति थाहा छैन। तर डी केवल जी भन्दा होचो छ भनेपछि तपाईँले डी चाहिँ जी भन्दा मात्र होचो भनेपछि तपाईँले यति बनाउन सक्नुहुन्छ। किन भने यहाँ हेर्नु, यो कतिजना मान्छे छ? 1 2 3 4 5 6 7 जना। 1 2 3 4 5 6 7 भने तपाईँले यो लाइनबाट के भन्न सक्नुहुन्छ भने डी केवल जी भन्दा मात्र होचो, जी भन्दा मात्र होचो छ डी, अरूभन्दा सबै अग्लो छ भन्ने बित्तिकै डी सेकेन्डमा आयो, जी फर्स्टमा आइसक्यो। यो तपाईँले थाहा पाइसक्नुभयो। अब बाँकी एफ ए भन्दा अग्लो छ भन्नुभएको छ। अब एफ ए भन्दा अग्लो भनेपछि यति मात्रै गर्न पाइयो। अहिले यहाँ राखौँ, एफ ए भन्दा अग्लो छ तर बी भन्दा होचो छ, बी भन्दा चाहिँ होचो छ एफ। सी ई भन्दा होचो छ अरे, सी चाहिँ ई भन्दा होचो छ, सी चाहिँ ई भन्दा होचो छ, सी यहाँ अब छुट्यो। अब सी कहाँ राख्ने पनि थाहा छ नि तपाईँलाई, त्यही भएर यता बनाउनु। सी चाहिँ ई भन्दा होचो छ भने तपाईँले यति बनाउनु, अग्लोलाई माथि राख्ने होचोलाई तल राख्ने क्या, अग्लोलाई माथि राख्ने होचोलाई तल। अब यसमा हामीले सबै प्रयोग गऱ्यौँ, तर एउटा यसलाई छोडेको थियौँ सुरुमा, यसलाई फेरि पढ्ने, अब फेरि एकचोटि सुरुदेखि पढ्ने। उचाइ फरक फरक छ, ओके। ए केवल दुई व्यक्तिहरूभन्दा अग्लो छ, ए चाहिँ दुईजना भन्दा मात्र अग्लो छ अरे। अब यो एलाई कहाँ राख्ने त? यहाँ राखेको हुन्छ त, तल हुँदैन नि त। यो एलाई त यो दुईजनाको माथि राख्नु पर्यो, भनेपछि माथि यो ई र सी यहाँ आउने रहेछन्, अनि यहाँ ए यहाँ राखेपछि सबै कुरा ब्यालेन्स भयो, किनभने ए चाहिँ दुईजना भन्दा अग्लो रहेछ, केवल दुईजना भन्दा अग्लो। यो प्याटर्न भइसकेपछि तपाईँले यी भन्दा कति मानिसहरू होचा छन् भन्यो भने यी भन्दा कति मानिस होचा छन् त? यो एकजना सी मात्रै होचो छ, अरू कोही पनि होचो छैन, एकजना मात्रै होचो छ। को होचो रहेछ त? सी होचो रहेछ, यी भन्दा अरू कोही पनि होचो रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ यहाँबाट। ठिक छ, यो क्वेसन हेर्नुहोस्, एबिसिडी एबिसिडी लगातार आउने 4 वर्षहरू हुन्। ल यो क्वेसन लगाउनुहोस्, यो लजिकल क्वेसन छ, लजिकल क्वेसन, दिमाग लगाउने क्वेसन। यो प्रश्न गरौँ, यो प्रश्नलाई सल्युसन गरौँ। ल हेर्नु त, एबिसिडी लगातार आउने 4 वर्षहरू हुन् रे। एबिसिडी लगातार आउने 4 वर्ष भनेपछि क्रमिक 4 वर्ष हुन्। एबिसिडी एबिसिडी चाहिँ क्रमिक हुन्, क्रमिक लगातार आउने। अब ए र डी बराबर दिन भएका वर्ष हुन् रे। ए र डीमा दिन बराबर छ, ए र डीमा दिन बराबर छ भने ओके। अनि ए र बीमा बराबर दिन भएका वर्ष होइनन्, ए र बी बराबर छैन, तर ए र डी को दिन बराबर छ भने। अब तपाईँलाई लिप इयर सम्बन्धी क्वेसन सोधेको छ, अब यो विचार गर्नु, ए र डीमा दिन बराबर छ भने के यो दुईटा लिप इयर हुन सक्छ? लिप इयर हुन सक्छ। जस्तै यो लिप इयर भयो हैन, मानौ यो 4 2004 हो भने 5 6 7 यो लिप इयर हुन सक्दैन, किनभने यति ग्यापमा 3 वर्षकै ग्यापमा त लिप इयर आउँदैन नि त। यहाँबाट जस्तो 2004 हो भने यो 5 6 7 त लिप इयर हुँदैन नि त। भनेपछि यो ए र डी बराबर दिन भएका वर्ष होइनन् भनेको छ। ए र डी बराबर, ए र डी चाहिँ हो भनेको छ। हेर्नुहोस्, ए र डी बराबर दिनको भनेपछि ए र डी लिप इयर हुनै सक्दैन। ए र डी लिप इयर हुन्छ त? लिप इयर यो हुनै सक्दैन, यो पनि लिप इयर हुनै सक्दैन, किनभने लिप इयरको लागि ग्याप त कम्तीमा 4 वर्ष त चाहियो, बराबर दिन। हेर्नुहोस्, अब ए र बी बराबर दिन भएका वर्षहरू, ए र डी बराबर दिन भएका वर्ष हुने, बराबर दिन भनेपछि यो नर्मल इयर हो ए र डी। ए र बी बराबर दिन भएका वर्ष होइनन् रे, फेरि ए र बीमा दिन बराबर छैन भनेपछि यो ए त नर्मल इयर थियो, अब यसको दिन बराबर नहुनु भनेको के हो? बी त लिप इयर हुनु पर्यो नि हैन, किनभने यो नर्मल र यो पनि नर्मल छैन भने त लिप त हुने हो, नर्मल र लिप बाहेक अर्को के छ? छँदै छैन। भनेपछि बी भने लिप इयर हो। कुन वर्ष चाहिँ लिप इयर हो भनेको छ? बी नै लिप इयर हो। कुन वर्ष लिप इयर हो? बी लिप इयर। हेर्नुहोस् त, यो क्वेसन खतरनाक छ कि छैन? यो क्वेसन बहुतै खतरनाक क्वेसन छ। यो क्वेसन सिम्पल हेर्दा सिम्पल तर टाउको कनाउनु पर्ने खालको क्वेसन।
ल हेर्नु, यो प्याटर्न कम्प्लिसन गर्ने, प्याटर्न कम्प्लिट गर्ने। ल यसलाई प्याटर्न कम्प्लिट गरौँ। यो प्याटर्न कम्प्लिट कसरी गर्ने? यो डायमन्ड बन्न खोजेको छ, डायमन्ड बनाउने। यसलाई के गर्ने? यसलाई माथि अलिकति लिएर आउने अनि यस्तो यस्तो घुमाउने, त्यसपछि यसलाई पनि अलिकति माथि लिएर आउने अनि यस्तो घुमाउने, यसलाई पनि यसरी यहाँसम्म लिएर आउने अनि यस्तो घुमाउने हो। यस्तो यस्तो प्याटर्न तपाईँले कहाँ भेट्नुहुन्छ? कहाँ भेट्नुहुन्छ ल भन्नु? यस्तो प्याटर्न कहाँ भेटिन्छ? कहाँ भेटिन्छ यस्तो प्याटर्न? यस्तो प्याटर्न कहाँ भेटिन्छ? यो अप्सन डीमा भेटिन्छ होइन? अप्सन डीमा छ नि, अरू कहाँनिर छ र? छैन, अप्सन डीमा छ त्यस्तो ठ्याक्क। यो लाइन तपाईँले हेर्ने बित्तिकै तपाईँको एन्सर आइहाल्यो नि। यो लाइन हेर्ने बित्तिकै सिधा लाइन, सिधा लाइन आएको छ, सिधा लाइन भनेपछि त्यो अप्सन डी भयो। यो क्वेसन गरौँ। निम्न चित्रको ऐना एबीमा हेर्दा कस्तो प्रतिबिम्ब देखिन्छ? ऐना चित्र सम्बन्धी क्वेसन। ऐना चित्र, ऐना चित्र कस्तो देखिन्छ भने ल यसको ऐना चित्र कस्तो? ऐना भन्ने बित्तिकै तपाईँले यो यस्तो बनाउनु पर्यो। कस्तो बनाउनु पर्यो? यस्तो यस्तो हो कि होइन? यस्तो हुने भयो अनि यस्तो यस्तो हुने भयो, अनि त्यसपछि यो चाहिँ चुच्चो यो यतापट्टि गएको छ होइन? भनेपछि यो कहाँबाट यहाँबाट यता जानु पर्यो, अनि यो परको यो लाइनबाट यो पर गएको छ भनेपछि यो पनि यता पर जानु पर्यो। यस्तो आउनु पऱ्यो कि परेन? आउनु पर्यो। ऐनाबाट जुन टाढा छ त्यसलाई टाढा लाने, जुन नजिक छ त्यसलाई नजिक लाने, ऐनाबाट जुन नजिक छ यता पनि नजिक लाने, कुरा त्यही हो। अब यहाँ सिधा सिधा छ भने यो लाइन त यहाँ पनि सिधा सिधा नै आउँछ नि त। यहाँ यस्तो यस्तो सिधा छ भने यहाँ पनि त यस्तो यस्तो सिधा आउँछ। यस्तो विकल्प तपाईँसँग कहाँ छ? त्यो नै तपाईँको राइट एन्सर हुन्छ। यस्तो विकल्प कहाँनिर छ? यस्तो विकल्प त यहीँ छ नि होइन? यो भर्टिकल लाइन छ यहाँ, यहाँ पनि भर्टिकल छ, त्यहाँ माथि पनि फेरि माथि मिलेको जस्तो देखिँदैन। अप्सन ए भयो कि भएन? अप्सन ए करेक्ट एन्सर हुनेछ तपाईँको। यो क्वेसन निम्न चित्रहरूमध्ये अरू तीनसँग नमिल्ने चित्र छान्नुहोस्। नमिल्ने चित्र छान्नुहोस्। अड वान, अड वान कुन हुन्छ? नमिल्ने चित्र। निम्न चित्रहरूमध्ये अरू तीनसँग नमिल्ने चित्र छान्नुहोस् भने नमिल्ने कुन छ? Odd one. यो थोप्लो हेर्ने, यस्तोमा थोप्ला को को भित्र छ भनेर हेर्ने। हेर्नु, यो थोप्लोमा यो दुईवटा सर्कल भित्र छ कि छैन? यहाँ दुईवटा सर्कल भित्र छ। यो थोप्लो एउटा सर्कल भित्र मात्र छ। यो थोप्लो हेर्नुभयो भने तीनवटा सर्कल भित्र छ, यो दुईवटा सर्कल भित्र छ। यो थोप्लालाई हेर्नु त, यो दुईवटा सर्कल भित्र छ, दुईवटा वृत्त, यो एउटा सर्कल भित्र, यो पनि एउटा सर्कल भित्र छ, यो दुईवटा सर्कल भित्र छ। अब तपाईँले भन्न सक्नु हुँदैन कुन चाहिँ फरक भनेर, कुन फरक? सबैमा एउटा दुईटा सर्कल भित्र, अर्को एउटा सर्कल भित्र। यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ यो तीनटा सर्कल भित्र र दुईटा सर्कल भित्र छ क्या। त्यही भएर यसको राइट एन्सर के भयो त? बी, जुन चाहिँ फरक देखियो, किनभने यो थोप्लो तीनवटा सर्कल भित्र, यो दुईवटा भित्र, त्यो अरूमा छँदै छैन त्यस्तो। अप्सन बी भयो। यो कोडिङ डिकोडिङ, एक निश्चित कोड भाषामा फ्रेन्डलाई 86 को रूपमा कोड गरिन्छ र सिकलाई 62 को रूपमा गरिन्छ भने उही भाषामा फ्रेकललाई कसरी कोड गरिनेछ? फ्रेकललाई कसरी कोड गरिनेछ? FRECKLE freckle. दिएको के छ तपाईँले हेर्नुहोस्। अब सङ्ख्या दिएको छ, सङ्ख्या दिने बित्तिकै प्लेस भ्यालु त हामीले लेखेर त्यसलाई जोडजाड गर्नै पर्छ। 6 भयो 18 9 14 4, यसलाई जोड्दाखेरि कति आउँछ? जोड्दा कति आउँछ ल भन्नुहोस्। यसलाई जोड्नुभयो भने यो जोड्दा के हामी छेउछाउ पुग्छौँ? यसो विचार गरौँ, छेउछाउ पुग्छौँ। 14 4 14 4 कति हुन्छ? यो 4 6 र 4 गरौँ, 6 र 4 10 भयो, 10 र 14ले 24 भयो, 24 र 18ले 42, 24 र 18ले 42, 42 र 9ले कति भयो? 42 हो। फ्रेन्ड यो जोड्दा कति भयो? F6, 18 र 24, 24 र 28, 28 र 9ले 37 हुन्छ, 28 र 9ले 37 भयो हैन, 37, 37 र 14ले 3 1 4 1 5, 51 देखिने भयो हो। यस्तो भयो भनेपछि यो त 86 पुग्ने मैले देखेन, 86 पुगेको जस्तो त देखिनँ मैले। यो 86 पुग्दैन कि कसो? यो ओहो, फ्रेन्डको ई नै छुट्याएछ हामीले, ई नै छुट्याएछौँ त, फ्रेन्डमा ई छुट्यो है, ई FRIE, ईलाई छुट्याएर हुन्छ त? हुँदैन। डी 4 हो, यो 14, यो 5, यस्तो हो है। यो भनेपछि 5 बढ्ने भयो, यो 56 हुने भयो हो। ई छुटेछ है, फ्रेन्डको ई छुटेछ, फ्रेन्ड छुट्यो, ई छुट्यो भने फ्रेन्डसिप पनि छुट्ला फेरि। ई छुटेछ, 56 छ, तपाईँ 86 मा पुग्नु छ भनेपछि कति थपेको रहेछ? 30 थपेको हो कि, 30 थपेको हो कि यसमा 30 थपेर अनि 86 पुगाएको हो कि? अब यो 30 किन थप्यो होला त? एउटा, दुईटा, तिनटा, चारटा, पाँच, छवटा लेटर छ भनेपछि छवटा इन्टु नम्बर अफ लेटर हो कि, हो कि मात्रै तपाईँ कन्फर्म हुनुहुन्न हो कि? अब अर्कोलाई अध्ययन गर्नु, एसआइसिके, एसआइसिके हेर्नुभयो भने यस 19 हो, यो 9, यो 3, यो 11, जोड्दा कति आउँछ? 11, 11 3 14, 14 र 9ले कति हुन्छ? 23, 23 र 19ले कति हुन्छ? 23 र 19 42, यो भयो 42। यसमा पनि कति जोडेको? यसमा चाहिँ 20 मात्र जोडेको रहेछ। 20 किन जोडेको होला? 62 पुगाएर किन छोडेको होला यसलाई? यस्तो गरेको हो कि, यस्तो गरेको हो कि के गरेको हो? ल भन्नुहोस्, नम्बर अफ लेटर कतिवटा छ? Number of letter 5 into number of letter, 6 होइन, 5 इन्टु नम्बर अफ लेटर। यहाँ पनि चारवटा लेटर छ भनेपछि यो भनेको 4 into number of 5 into number of letter गर्नुभयो भने यो पनि कति हुन्छ त? नम्बर अफ लेटर चारवटा छ, 5 इन्टु नम्बर अफ लेटर गर्दाखेरि 5 चौको 20, यो पनि देखिने भयो। भनेपछि प्याटर्न त यही रहेछ भन्ने थाहा भयो हामीलाई। के रहेछ त प्याटर्न? प्याटर्न भनेको सबै प्लेस भ्यालु जोड्ने रहेछ, अनि तलपट्टि चाहिँ के गर्ने रहेछ? 5 इन्टु नम्बर अफ लेटर्स छ गर्ने पर्ने रहेछ। भनेपछि फ्रेकल भन्ने के हुन्छ हिसाब गरौँ। FRECKLE, freckle कति हुन्छ? यो 5 5 हो, यो 12 11 3 18 6 जोड्दा कति हुन्छ? फ्रेकल FRECKLE 5 5बाट जोडौँ त, 5 5 जोड्दा 10 हुन्छ, 10 र 6ले 16, 16 र 18 8 छ 34, 35 36 37, 37 र 11ले कति हुन्छ? 37 र 11 48, 48 र 48 र 12ले कति हुन्छ? 60, 60 हो, 60 हो, 60 देखेँ मैले, सबै जोड्दा 60। अब प्लस कति गर्ने त? नम्बर अफ लेटर कति छ? 1 2 3 4 5, 1 2 3 4 5 6 7, भनेपछि 5 इन्टु 5 इन्टु 7 गर्दा 7 5 35, यो जोड्यो भने 95 आउँदो रहेछ। तपाईँको राइट एन्सर अप्सनमा 6 95वटा भयो कि भएन? 95 आयो यसको सम। भनेपछि के रहेछ? सबै प्लेस भ्यालु जोड्ने plus 5 into number of letter गर्ने, 5 इन्टु नम्बर अफ लेटर गर्नुभयो भने तपाईँको एन्सर मिल्न जान्छ। Let's move to next क्वेसनमा। यो क्वेसनमा कतिवटा ट्रायङ्गल छ? निम्न चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। त्रिभुज कतिवटा छन् यसमा? त्रिभुज कतिवटा? त्रिभुज कतिवटा छन्? त्रिभुज गनौँ यसमा। सबैभन्दा पहिला म के गर्छु भने मलाई थाहा छ कि यो भाग मैले देखेको देखेको जस्तो छ। तपाईँले देख्नु भएको भाग होइन यो बक्स होइन, बक्स यहाँदेखि यहाँ बक्स होइन, यहाँदेखि बक्स होइन त, यति यति भाग, यति भाग भने त यसलाई सजिलै बक्स भन्न मिल्दैन र, यति भागलाई बक्स भन्न मिल्दैन, इजिली मिल्छ। यसको त ट्रिक छ नि त, 4 5 6 7 8, 8 दुना 16 त गर्नै पर्दैन, 8 दुना 16 तपाईँले गर्नै पर्दैन, 16 भइसक्यो। अब तपाईँले गन्दै जानुहोस् थप लाइनहरू कहाँ कहाँ छन्। यो लाइन थपियो, यो थपिने बित्तिकै कतिवटा थपिदिन्छ? 1 2 गरेर 3 थपिन्छ, यो थपिने 1 2, यसले फेरि 1 2 3, यसले 3वटा, यसले 3वटा थप्ने भयो। भनेपछि कतिवटा छ? 6वटा। यो भइसक्यो, 3 3 6 भइसक्यो, ठिक छ, 3 3 6 भइसक्यो हो। अब तपाईँले अझै जोड्नु पर्ने हुन्छ। अब अझै कहाँ कहाँ बन्छ भनेर तपाईँले विचार गर्नुहोस् ल। अब अझै कहाँ कहाँ बन्नेवाला छ अब यो विचार गर्नु त, यो छेउछेउको ट्रायङ्गलहरू, यी ट्रायङ्गलहरू विचार गर्नु त, यो कतिवटा छन्? यो एउटा सानो अनि यो ठुलो, हैन त? यो सानो अनि यो ठुलो भनेपछि यो एउटा, यो दुईटा, एउटा दुईटा, यो दुईटा भयो, हैन? यो कतिवटा भयो त? एउटा एउटा गर्दाखेरि यो दुईटा भयो, यतापट्टि पनि बन्छ, यो सानो र यो ठुलो गर्दा दुईटा, भनेपछि दुईटा प्लस दुईटा यो पनि आउने भयो, दुईटा प्लस दुईटा यो पनि आउने भयो। अब सबैलाई जोड्दाखेरि ठुलो बन्नेहरू पनि छन् कि कतै विचार गर्नुहोस्। 16 6 22 23 24 25 26वटा भइसक्यो, 26 भइसके। अब ठुलो ठुलोहरू पनि कुनै बन्छ, सबै जोडिएर कम्बाइन भएर छेउछेउको पनि बिचको पनि सबै कम्बाइन भएर बन्छ त भनेर विचार गर्नु। यो ट्रायङ्गल बन्छ कि बन्दैन? यो ट्रायङ्गल हेर्नुहोस्, यो ट्रायङ्गल बन्छ कि बन्दैन? यता यो ट्रायङ्गल बन्छ कि बन्दैन? यो हामीले जोड्न छोडिरहेका हुन्छौँ। यो दुईवटा जोडिन्छ, यो दुईवटा जोडिन्छ। कति भइसक्यो? 16 6 22 23 24 25 26 27 28 भइसकेको छ है। अब अझै आउँछ कि हेर्नुहोस्। त्यसपछि तपाईँले यो ठुलो ट्रायङ्गल पनि त छुट्याउनु भएको छ नि, सबै कम्बाइन भएपछि त यो ठुलो ट्रायङ्गल पनि बन्छ नि। यहाँबाट बन्छ कि बन्दैन? बन्छ। यो ठुलो ट्रायङ्गल बन्छ। अथवा तपाईँले यहाँ बनाउनु भयो भने यो ठुलो ट्रायङ्गल, यो ठुलो ट्रायङ्गल पनि हामीले छोड्न मिल्छ त? मिल्दैन। भनेपछि यो दुईवटा फेरि थपियो यहाँ हो। अरू कुनै थपिन्छ? ल भन्नुहोस्, अरू थपिन्छ? अरू थपिन्छ कुनै? अरू थपिन्छ जस्तो मलाई लागेन। अब अरू थपिन्छ जस्तो मलाई लागेन। तपाईँले भन्नु होला सर यसलाई पनि जोड्नु न हो, कसैको दिमागमा यो चलिरहेको छ कि छैन? हेर्नुहोस्, कसैले दिमागमा चलाइराख्नु भएको छ होला, सर यसलाई किन नजोड्नु भएको, यसलाई किन नजोड्नु भएको भन्नु होला। सर यो त यो 16मा आइसकेको छ। 16मा के के आएछ कन्सेप्ट बुझ्नु पर्यो। यो 16मा के के छ, यो भित्रको सबै आइसकेका छन्। फेरि त्यसलाई जोड्नेतिर तपाईँ नगर्नुहोस् प्रयास। यो कति भयो? 2 2 2 2 8 6 14, 14 र 16 ले आउँछ 30। यसमा 30वटा नै हो, त्योभन्दा बढी छैन। 30वटा ट्रायङ्गल छन् यसमा, 30वटा। ल एकपटक सबैजनाले फेरि सेयर गरिदिनुहोस्। त्यसपछि अर्को, त्यसपछि हामी 14बाट 6वटा क्वेसन बाँकी छ, त्यो हामी सक्छौँ। सेयर गरिदिनुहोस् सबैजनाले, 100वटा सेयर पुऱ्याइदिउँ त आज। हाम्रो लाइभ सेसन मिराज एकाडेमीले निःशुल्क खरिदार बुस्ट परीक्षाको इक्जाम गराइरहेको छ, त्यसैको फिडब्याक क्लास हो यो। तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस् त, म पानी खान्छु, 1 मिनट सेयर गरिदिनुहोस्। त्यसपछि हामी चाहिँ बाँकी क्वेसन सकाउँछौँ है तुरुन्तै। सेयर गरिदिनु भयो सबै साथीहरूले? सेयर गरिदिनु भयो त? सेयर गरिदिनु भयो? ल ओके, ठिक छ। ल एकदम हाम्रो आज 100 टपिसकेको छ सेयर। अब हामी अगाडि बढौँ, अगाडि बढौँ है त, अगाडि बढौँ हामी। ओके, अगाडि बढौँ हामी। यहाँ हेरौँ त ल, यो क्वेसनमा, यो क्वेसनले के भन्दैछ, यो क्वेसनले के भन्दैछ भनेर विचार गरौँ त। निम्नलिखित श्रृङ्खलामा आर र एस छेउमा र त्यसको बिचमा पी भई आरपिएस कति पटक देखा पर्छ? आरपिएस कति पटक देखा पर्छ भनेर भनेछ। आरपिएस कति पटक देखा परिन्छ? आरपिएस सर मेरो त आँखा नै तिरिमिरी झ्याइ भयो भन्नुहुन्छ, त्यस्तो पर्दैन। पी कतिवटा छ जसमा छेउछेउमा आर र एस छ अरे कि आरपिएस भन्नु पर्यो। आरपिएस, अब आरपिएस मात्रै ढुन्ने त हो यसमा त, आरपिएस हामीले खोज्नुपर्छ। आरपिएस, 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 आरपिएस यहाँ कतिवटा छ? 1 2 3 4 5वटा, 5वटा आरपिएस छैन, 5वटा छैन त, हेर्नु न 5वटा आरपिएस छ नि त, 5वटा आरपिएस भयो यसको एन्सर।
ल यो हेर्नुहोस्, यो क्वेसनले के भन्दैछ? यो क्वेसनले भनेको कुरा हामी बुझौँ पहिला। यो क्वेसनले तल दिएको अङ्क तथा अक्षरहरूले स्थानलाई प्रतिनिधित्व गर्छ, स्थानलाई प्रतिनिधित्व गर्छ। यदि कुनै व्यक्ति सी स्थानबाट सुरु गर्नुले है, सी स्थानबाट कुनै व्यक्ति चाहिँ सी स्थानबाट टी स्थानतर्फ फर्केर हिँड्न सुरु गर्छ, सी स्थानबाट यो ठाउँबाट यता हिँड्न सुरु गर्छ भनेको यो ठाउँबाट माथि टीतिर हिँड्न सुरु गर्छ, टी स्थानतर्फ फर्केर हिँड्न सुरु गर्छ, 3 स्थान पर गई बायाँ मोडिएर 3 स्थान पर जान्छ अरे। कति स्थान? यता 3 स्थान, यहाँबाट 1 स्थान, 2 स्थान, 3 स्थान पर गई, 3 स्थान पर गई बायाँ बायाँ मोडिएर यतापट्टि, बायाँ भने लेफ्ट, बायाँ मोडिएर अर्को 3 स्थान, यो फेरि 1 स्थान, 2 स्थान, 3 स्थान, अर्को 3 स्थान पर जान्छ र त्यहाँबाट दायाँ रहेको एक स्थान पर जान्छ, त्यहाँबाट फेरि दायाँ, यहाँबाट दायाँ भनेको कता हो? राइट ह्यान्ड क्लकवाइज, यहाँनिर पुग्छ, के को ठाउँमा पुग्छ अरे। त्यसपछि केमा पुग्यो, विश्राम गर्छ, यसरी आएर यहाँ माथि यहाँ के गर्छ त? विश्राम, यहाँ आएर केमा विश्राम गर्छ। यदि उसलाई है विश्राम गर्छ, यदि उसलाई यफ भन्ने स्थानमा पुग्नु पर्ने रहेछ, अब यो विश्राम गरेको ठाउँबाट यहाँबाट उसलाई यफ भन्ने ठाउँमा पुग्नु छ, यफ भन्ने ठाउँमा पुग्नु पर्ने रहेछ भने ऊ रहेको स्थानबाट अब कति स्थान पार गर्नुपर्ने हुन्छ? ऊ रहेको स्थानबाट अब कति स्थानमा पुगिन्छ? कति स्थान पार गरेपछि यो पुगिन्छ? ल भन्नु, कति स्थान पार गरेपछि? यहाँबाट अब 1 स्थान, 2, 3, 4, 5औं स्थानमा ठ्याक्कै यफ आउँछ। 5 स्थान तपाईँ कट्नुभयो भने ठ्याक्कै के आउँछ त? यफ आउँछ। 5 स्थान तपाईँ कट्नुभयो भने यफ आउँछ। कति स्थान कट्नु पर्यो त? 5 स्थान तपाईँ कट्नु पर्यो। यसरी सोधेको क्वेसन है, तपाईँलाई यस्तो खालको सोधिएको। 5 स्थान तपाईँ कट्नु पर्यो यफ केबाट, यो विश्राम गरेको ठाउँबाट पुग्नलाई यफ 5 स्थान। यहाँ तल दिएको सूचना रुजु गरी उत्तर विकल्पबाट रोज्नुहोस्। ल रुजु गर्ने भेरिफिकेसन टेस्टसँग रिलेटेड क्वेसन, एरर फाइन्डिङसँग। ओरिजिनल दिएको छ, टु बी चेक, चेक गर्नुपर्ने दिएको छ। यहाँ के के मिस्टेक के के छ? रो 1 मा हेर्नुहोस्, Nepal tech services private, Nepal tech services private, यो ठिक छ, यहाँ केही गलत छैन। HR 2025 admin @465, यहाँ मैले मिस्टेक देखेँ, 465 यहाँ 456 भनेपछि यहाँ मिस्टेक छ। त्यसै गरी E202500, E2052, यहाँ पनि मिस्टेक भयो, यहाँ 25 छ, यहाँ 52, यहाँ पनि मिस्टेक छ। भनेपछि यो लाइन सकियो, छोडिदिने। अब अर्को लाइनमा जाने, senior data analyst SINIOR senior data analyst, यो ठिक छ। भनेपछि 1 र 4 के रहेछ? 1 र 4 समान रहेछ, 1 र 4 समान रहेछ, के फरक रहेछ? 2 र 3 चाहिँ मिस्टेक छ, 2 र 3 मा सेम सेम छैन, 1 र 4 मा सेम सेम छ, समान छ, 2 र 3 मा फरक फरक छ भनेर भनेको, 2 र 3 मा फरक देखियो है भनेको। यो त सिम्पल एक्सर्साइज हो। यस्तो क्वेसन त तपाईँले बिगार्नु भएन है, गाह्रो क्वेसन त सबैले छोड्छन्, यस्तो क्वेसन चाहिँ तपाईँले बिगार्नुभयो भने तपाईँले फेरि इक्जाममा पास गर्न गाह्रो हुनेछ। दिएको म्याट्रिक्सलाई विचार गर्नुहोस् र सोधिएको प्रश्नको सही उत्तर छनौट गर्नुहोस्। ल यो म्याट्रिक्स दिएको छु तपाईँलाई, हेर्नु त, row 1, row 2, row 3, row 4, row 5, column 1, column 2, column 3, column 4, column 5। अब तपाईँलाई के भन्यो, if row 3 and 4 are reverse, row 3 र 4 लाई तपाईँले रिभर्स गरिदिनु भयो भने which alphabet will come between two same alphabets in column 4? If two such alphabets exist, the answer will be the first alphabet from top among them. यो कुरो क्वेसन बुझ्नु। अब इङ्ग्लिसमै दियो भने तपाईँलाई मानौ, इङ्ग्लिसमा पनि कहिले काहीँ झुकेर दिन सक्छ है, इङ्ग्लिसमा मात्रै दिन पनि सक्छ। इङ्ग्लिसमा मात्रै के भन्यो, if row 3 and 4 are reverse, 3 र 4 लाई रिभर्स गरिदिनु, रो 3 3मा CAEBE छ भने रिभर्स गर्दा के आउँछ यहाँ? E B E A C, okay होइन? यो तपाईँले रिभर्स गर्नुभयो, रिभर्स गर्नुभयो, रिभर्स उल्टो 3 र 4, 4 लाई पनि रिभर्स, यहाँ ए छ, ADBEC भनेपछि ADBEC, C। यो भनेको रिभर्स गरिदिनु भयो, रिभर्स, यो रिभर्स गरिदिनु भयो सबैलाई, यसको पनि सबै रिभर्स गरिदिनु भयो, सबै रिभर्स गरिदिनु भयो, रिभर्स उल्टो, यताको कुराहरू सब उल्टाबाट उताबाट सुरु। अनि के भन्दैछ रिभर्स गरेपछि, which alphabet will come between two same alphabets in column 4। Column 4 मा कुन दुईटा, कुन अल्फाबेटहरू चाहिँ सेम अल्फाबेटको बिचमा आउँछ अरे? Which alphabet will come between two same alphabet, दुईटा सेम अल्फाबेटको बिचमा। अब यहाँ हेर्नुहोस्, यहाँ CDAD छ भनेपछि डी र डी को बिचमा ए आयो कि आएन? सेम अल्फाबेटको बिचमा डी र डी को बिचमा ए आयो कि आएन? डी र डी को बिचमा ए आयो। यसै गरी ए र ए को बिचमा पनि डी आयो, दुईटा सेमको बिचमा एउटा अल्फाबेट आयो, दुईटा सेम लेटरको बिचमा कोलम 4 मा दुईटा सेमको बिचमा एउटा अल्फाबेट आयो। तपाईँलाई सोधेको छ if two, यदि दुईवटा त्यस्तो अल्फाबेट आयो भने चाहिँ एन्सर केलाई लिनु त भनेको छ भन्दा फर्स्ट अल्फाबेट फ्रम टप, माथिबाट आएको फर्स्ट अल्फाबेटलाई लिने भनेको। माथिबाट कुन चाहिँ पहिला आउँछ, त्यस्तो दुईटा अल्फाबेट आयो भने त्यस्तो दुईटा अल्फाबेट कुन कुन आयो त यहाँ भन्दाखेरि एउटा ए आयो, अर्को डी आयो। त्यो मध्ये माथिबाट हेर्दाखेरि पहिलो के त? पहिलो ए नै लिनु पर्यो तपाईँले। पहिलो के लिनु पर्यो त? पहिलो अल्फाबेट ए नै लिनु पर्यो। माथिबाट which answer will be first alphabet from top among them भने हो। फर्स्ट अल्फाबेट फ्रम टप भनेको सी भने होइन। यो जुन रिपिट भइरहेको छ नि, जुन चाहिँ यहाँ हेर्नु तपाईँको जस्तो यहाँ ए थियो होइन, त्यसै गरी यहाँ के थियो, यहाँ डी थियो। अब हेर्नु माथिबाट हेर्दा यो डी को बिचमा ए आएन त, डी ए डी आएको होइन त, डी को बिचमा ए, भनेपछि यो ए ले यो नियम पालना गर्यो क्या, come between two same alphabet हो। यस्तो कतिवटा छ त? दुईटा। यो डी पनि ए को बिचमा आयो नि त, भनेपछि डी ले पनि पालना गर्यो ए ले पनि, तर कुन लिने त भन्दा ए लिने, किनभने माथिबाट पहिलो ए आउँछ त्यसपछि डी आउँछ, त्यही भएर तपाईँले ए लिनु भएको। कलम 5 हेर्नु छैन तपाईँले, कलम 4 भनेपछि कलम 4 मात्रै हेर्ने, कलम 5 मा नहेर्ने, कलम 5 नहेर्ने, कलम 4 हेर्नु भनेको छ नि त। क्वेसनले निर्देशन जे दियो त्यो पालना गर्ने, कलम 5 नहेर्ने हो। अगाडि बढौँ। यसलाई तपाईँले यदि दिएका सङ्ख्याहरूलाई घट्दो क्रममा मिलाउँदा निम्नमध्ये सही क्रम कुन हुन्छ? घट्दो क्रममा मिलाउनुहोस्। घट्दो क्रममा मिलाउँदा के हुन्छ? योबाट यो सानो हुनुपर्छ, योबाट यो सानो, योबाट यो सानो। यो कहाँ नियम पालना हुँदैन त्यो मिस्टेक पहिला खोज्ने। ल 7 6 5 4 3 2, 7 6 5 4 5 4 3 2 भएर चाहिँ 3 7, यो मिलेन। यो त यहाँबाट यहाँ त बढ्यो, बढ्ने हो नि त, यो त घट्दो क्रम हो नि त। भनेपछि पहिलो विकल्प गलत होइन। 3 2 छ, यहाँ 3 7 बढ्यो नि त। अर्को हेर्ने 7 6 5 4 3 7 2 1, 7 6 5 4 3 2, यो घट्यो। 7 6 5 4 3 4, 7 6 5 4 3 2 छ यहाँ 3 4 छ, यो पनि बढ्यो, यो भएन, घट्नुपर्छ। 7 6 5 4 3 7 2 1, 7 6 5 4 3 2 2 1, 7 6 5 3, यो पनि घट्यो। 7 6 5 4 5, यो पनि ठिक छ। 7 6 5 3, 7 6 4, यहाँबाट फेरि बढ्यो, यो मिलेन। 7 6 4 5 छ, 7 6 5 3, यो त बढ्यो नि। 7 6 4 बाट 7 6 5 त बढेको, यो मिलेन, घटेको हुनु पर्यो। भनेपछि लास्ट अप्सन नै राइट छ, तपाईँको लास्ट अप्सन नै करेक्ट छ, अप्सन डी नै भयो, हेर्नै पर्दैन। अर्कोमा जाउँ। दिएको कोडसँग उस्तै मिल्ने विकल्प छान्नुहोस्। दिएको कोडसँग उस्तै मिल्ने कुन हो? उस्तै सेम मिल्नु पर्यो, डिट्टो डिट्टो भनेपछि मिस्टेक हेर्न छिटो सजिलो हुन्छ। मिस्टेक हेर्ने 34 GHDE @ यस्तो यस्तो दिइरहेको छ, भनेपछि यहाँ योसँग मिलाउने, बिग्रियो कतै बिग्रियो भने त्यो रङ हो भने त्यहाँ 56 या 65 यो मिस्टेक भयो, योसँग यो मिलाउने, सेम छ, सेम छ, यहाँ ह्यासट्याग छ, यहाँ ह्यासट्यागै छैन, ह्यासट्यागै छैन, यो सक्यो, यो सेम छैन। 34 GHED या GHDE छ या GHED छ, सक्यो। अब बाँकी त सेम हुन्छ नै, एउटा त राइट एन्सर हुनै पर्यो, बाँकी सेम हुन्छ भने चाहिँ मिस्टेक हेर्न छिटो हुन्छ क्या। तपाईँले मिस्टेक हेर्नुभयो भने कहाँ मिल्दैन भनेर हेर्न सजिलो हुन्छ नि, दुईजना बिचमा के मिल्दैन हेर्न सजिलो, के के मिल्छ हेर्दा त टाइम धेरै लाग्छ। यसरी तपाईँले छिटो गर्ने है। अब भोलि पनि हामी अन्तिम सेट गर्छौँ, भोलि लास्ट सेट खरिदारको भोलि लास्ट सेट हुन्छ, प्र्याक्टिस गर्नु होला। बेलुका यही समयमा फिडब्याक पनि हुन्छ है। ल, अहिलेलाई हामी बिदा मागौँ।